यो मैले एउटा जानकारी गराउनको लागि भिडियो बनाएको है। यो जस्तो कि आजबाट चाहिँ हाम्रो नयाँ वर्ष लाग्यो, संवत्सर परिवर्तन भयो है। यो हाम्रो ज्योतिषको गणनाहरू चाहिँ ठ्याक्कै यो चैत्र शुक्ल प्रतिपदाबाट सुरु हुन्छ। अब हाम्रो के भन्छ भने सृष्टिको सुरुवातमा चाहिँ ठ्याक्कै चैत्र शुक्ल प्रतिपदाभन्दा अगाडि जुन औँसी छ त्यो बेला चाहिँ सबै ग्रहहरू एकै ठाउँमा परेका थिए है। त्यसपछि चाहिँ सबै ग्रहहरू आफ्नो कक्षमा घुम्न थाले, त्योबाट सृष्टि भयो भन्छ है। हाम्रो यो सरकारी पात्रोहरूमा लेखिदिएको नि छ सृष्टित्वको तापदाह भनेर, जस्तो कि 1 10 100 हजार 10,000 लाख 10 लाख करोड 10 करोड अरब, 1 अरब 95 करोड 58 लाख 85,126 बर दिन चाहिँ ठ्याक्कै हिजो सकियो, आजबाट नयाँ लाग्यो है। अनि त्यो चाहिँ ठ्याक्कै आजबाट सुरु भयो भन्ने छ। यो चाहिँ मैले तपाईँलाई सानो जानकारी गराएको हो है। मैले अर्को कुरो चाहिँ अलिकति अनौठो जस्तो लागेर जानकारी गराउन खोजेको। अब आज चाहिँ नयाँ वर्ष सुरु भयो, नयाँ संवत्सर लाग्यो है। त्यो 60वटा संवत्सरको नाम पनि छ। त्यसको गणना गर्ने चाहिँ फरक फरक तरिकाहरू छ। जस्तो हाम्रो सरकारी पात्रोले चाहिँ सिद्धार्थी नाम गरेको संवत्सर लाग्यो भनेको छ। अब भारतहरूको चाहिँ कालयुक्त सुरु हुन्छ आजबाट, क्रोधी सकिएर विक्रम सम्वतमा। अनि यो शाक्य सम्वतमा चाहिँ शाक्य सम्वत चाहिँ चन्द्रमासबाट सुरु हुन्छ, आजबाट सुरु भयो। विक्रम सम्वत चाहिँ सूर्य मेष राशिको अश्विनी नक्षत्रमा प्रवेश गरेपछि हुन्छ, त्यो वैशाख सङ्क्रान्ति भन्छौँ हामी है। अनि इन्डियनहरूको चाहिँ विश्ववसु संवत्सर सुरु भएको छ। अब हामीले प्रयोग गर्ने सफ्टवेयरले विश्ववसु संवत्सर भनेर देखाएको छ। उनीहरूको चन्द्रमास र सौरमासमा उनीहरूले फरक फरक संवत्सर लिने चलन छ। हामी कहाँ चाहिँ यो छ, यो चाहिँ अब उनीहरूले बृहस्पतिको मध्यममा लिएला के लिएला, धेरै नियमहरू छ है। यो संवत्सर अनुसारको पनि फल हुन्छ। यो संवत्सरमा जन्मेको व्यक्ति यस्तो हुन्छ भन्ने पनि फल छ। यो संवत्सरमा देशकाल परिस्थितिमा यस्तो हुन्छ उस्तो हुन्छ भन्ने पनि छ। त्यो संवत्सरहरूको चाहिँ गणित अलिक फरक फरक भएको हुनाले कसैले कुनै गणितलाई लिएला, कसैले कुनै गणितलाई लिएला है। त्यो चाहिँ आफ्नो ठाउँमा छँदैछ। जुन हाम्रो यो संवत्सर सुरु भएको समय भन्दा ठ्याक्कै औँसी सकेर प्रतिपदा लागेको समयको कुण्डली बनाएर चाहिँ त्यो वर्ष चाहिँ के कस्तो शुभ अशुभ फल हुन्छ भनेर बताउने पनि तरिका छ ज्योतिषमा। यसलाई चाहिँ हामी संहिता ज्योतिष भन्छौँ, इङ्ग्लिसमा मुन्डेन एस्ट्रोलोजी भन्छ है। अब दृक सिद्धान्तमा लिँदाखेरि हाम्रो सूर्य सिद्धान्तमा चाहिँ अलिकति फरक पर्छ है। सूर्य सिद्धान्तमा त शनि नै सरेको छैन, दृक सिद्धान्तमा हिजो सर्यो है। नेपाली पात्रो चाहिँ सूर्य सिद्धान्त हो, शनि सरेको छैन, अझ बाँकी नै छ। तपाईँको साढे सात अढाई केही पनि सिद्धिएको छैन नेपाली पात्रो अनुसार है। अब दृक सिद्धान्तमा चाहिँ अब नेपाली पात्रो पनि लगभग यो 81 सालमा चाहिँ सूर्य सिद्धान्तको गणित आयो, तर अब 82मा चाहिँ दृक सिद्धान्तको गणित आएको छ। अब 82 सालबाट चाहिँ लगभग इन्डियनहरूले लिने गणित र हाम्रो पात्रो गणित हल्का मिल्छ भन्ने छ ग्रहहरूको परिवर्तनमा है। दृक सिद्धान्तमा मैले लगभग अब अयनांशको अलिक भेद छ दृक सिद्धान्तमा पनि है। यो आफैमा पूर्ण र आफैमा सत्य चाहिँ केही पनि छैन। सत्यताको कति नजिक पुग्न कोसिस कसले कति गर्यो भन्ने कुरा मात्रै हो। त्यहाँ दृक सिद्धान्तमा मैले लगभग चलेका दुई चारवटा अयनांश चेक गरेँ है। सबै अयनांश चेक गर्दाखेरि यसलाई चाहिँ हाम्रो भाषामा जगलग्न भन्दैन, वर्ष लग्न भन्छ है। यो जगलग्न भने चाहिँ सूर्य मेष राशिमा जाने, यो वर्ष लग्न भन्छ यसलाई चाहिँ। यो वर्ष लग्नको पनि ठुलो महत्त्व छ है। मैले लगभग चार पाँचवटा अयनांश चेक गर्दाखेरि सबैमा सिंह लग्न नै आयो। अब वर्ष लग्नको पनि महत्त्व छ, जगलग्नको पनि महत्त्व छ। त्यो जगलग्नको कुराको बारेमा पछि अर्को भिडियो बनाउँला। अहिले वर्ष लग्नको भिडियो बनाउँदाखेरि त्यहाँ अलिक त डेन्जर कुरो के भयो भने नि, पाँचवटा ग्रह चाहिँ ठ्याक्कै अष्टम भावमा बस्थ्यो है। यो चाहिँ मैले हाम्रो नेपालको लागि काठमाडौँको लोकेसनबाटै अक्षम सत्य सन्तारबाट बनाएको हो।
4वटा ग्रह चाहिँ बाहिर बस्यो, 5वटा ग्रह चाहिँ ठ्याक्कै अष्टम स्थानमा गएर बस्थ्यो है। यो अष्टम स्थानमा ग्रहहरू धेरै बस्नु भने चाहिँ अलिकति अप्ठ्यारो बताउँछ कि, मैले त्यो अलिक अप्ठ्यारो जस्तो लागेर भिडियो बनाएको है। ज्योतिषको काम चाहिँ सङ्केत दिने भनेको हो है। र मैले चाहिँ मेरो भिडियोमा तपाईँहरू हेर्नुहोस् है, मैले चाहिँ ज्योतिष शास्त्रले बताएको कुराहरूलाई रेफरेन्सको रूपमा, एउटा सन्दर्भको रूपमा चाहिँ लिने सल्लाह दिन्छु। हुन त हामी कहाँ सामान्य भनाइ नै छ, चिना देखाउनु चित्त दुखाउनु है। त्यो किन त्यस्तो भनेको भन्ने कुरो चाहिँ हामीसँग शुभ ग्रह भने जम्मा दुईवटा मात्रै हुन्, बृहस्पति र शुक्र है। अरू सबै अप्ठ्यारा ग्रहहरू हुन्। अब शुभ ग्रह दुईवटा मात्रै हुन् है, 9वटा ग्रहमा 7वटा ग्रह त अप्ठ्यारा ग्रह छन् है। त्यसले गर्दाखेरि ज्योतिषले बताएको नियममा मोर देन 70% त नेगेटिभ कुरा नै बढी आउँछ। त्यसले गर्दा चिना देखाउनु चित्त दुखाउनु भन्ने है एउटा कुरो। अर्को कुरो चाहिँ जुन हाम्रो त्यो जन्मकुण्डलीमा 12वटा कोठा हुन्छ नि, त्यो 12वटा कोठामा 4वटा कोठा मात्रै पोजिटिभ हुन्, 8वटा कोठा नेगेटिभ हुन् है। यस्तो कुरो म पहिला पहिला रेडियो कार्यक्रममा गर्थेँ है। त्यसले गर्दा सामान्य हामी कहाँ चिना देखाउनु चित्त दुखाउनु भन्ने छ है। किन त्यो ज्योतिषको अलिकति नियमै त्यस्तै छ। र हामीले यसो देशकाल परिस्थिति अर्थ राजनीतिमा हेर्दा नि प्रायः नेगेटिभ इनर्जीले नै बढी चाहिँ शासन गरेको हुन्छ। चाहे तपाईँ धर्मशास्त्र हेर्नुहोस् होइन, चाहे राजनीति हेर्नुहोस्, चाहे अर्थनीति हेर्नुहोस्, जुन नेगेटिभ चिज छ नि त्यसले चाहिँ दादागिरी देखाएको हुन्छ है। त्यसले अब हाम्रो धर्मशास्त्रमा पुराणतिर पढ्यो भने दानवहरू दैत्यहरू यति बलशाली छन् कि ए देवताले त गुटुङ टुङ टुङ लखटेका हुन्छन् है। त्यो हाम्रो धर्ममा। जस्तो तपाईँ इब्राहिम धर्ममा जानुभयो भने नि त्यहाँ शैतानै शक्तिशाली हुन्छ, देवताले सबै काम गर्न सक्छन्, शैतानलाई ठिक गर्न सक्दैनन्। चाहे तपाईँ बाइबल हेर्नुहोस् होइन, चाहे कुरान हेर्नु, त्यहाँ शैतान चाहिँ बहुत शक्तिशाली हुन्छ। भन्दा नेगेटिभ इनर्जी चाहिँ जहिले पनि रुल गरिरहेको हुन्छ। त्यसले गर्दा ज्योतिषीहरूले तपाईँलाई नेगेटिभ इनर्जी कहाँ कहाँ छ त्यो कुरोलाई चाहिँ पहिला हेर्छन्, बुझ्नुभयो होइन। त्यसले सामान्य मान्छे त के भन्छ, चिना देखाउनु चित्त देखाउनु भन्छन्। ज्योतिषले पहिला नेगेटिभ इनर्जी बढी हेर्छ, अब पोजिटिभ इनर्जी कतिपय ठाउँमा काम गर्दैन। जस्तै बृहस्पतिको दृष्टि सम्बन्ध परेको ठाउँमा चाहिँ रक्षा हुन्छ भन्ने हाम्रो छ बुझाइ, तर त्यो बृहस्पति कारक भएको अवस्थामा मात्रै रक्षा भएको हुन्छ, अकारकमा हुँदैन है। त्यो धेरै कुराहरू छ फली ज्योतिषमा। अब मैले चाहिँ अलिकति यो यसो हेर्दा अष्टम स्थानमा 5वटा ग्रह भयो। त्यसले गर्दा जुन अब हिजो बेलुकाबाट नै सुरु भएको है, यो ठ्याक्कै अर्को चैतको शुक्ल प्रतिपदासम्मको समय जुन 354 दिनको समय छ चन्द्रमासलाई हामीले लिँदा, यो 354 दिनको समय चाहिँ अब यो ठ्याक्कै अलिकति अप्ठ्यारो पो हो कि जस्तो लाग्यो मलाई है। किनकि अष्टम स्थानमा 5वटा ग्रह छ। अब अष्टम स्थानमा 5वटा ग्रह भएपछि अष्टम is always custom भन्ने चाहिँ हाम्रो जनरल मान्यता छ। अब अष्टम स्थानमा यसरी अप्ठ्यारा ग्रहहरू हुने बित्तिकै पहिलो कुरो चाहिँ मृत्युदर बढ्छ है। त्यसपछि अर्को कुरो चाहिँ अलिकति प्राकृतिक विपदहरू पनि बढी आउँछ है। त्यसपछि अर्को कुरो चाहिँ अब फेरि अहिले आकाशै अलिकति अप्ठ्यारो तरिकाले बढेको बेलामा ठ्याक्कै जस्तो कि अब त्यहाँ सूर्य त्यहीँ छ, बुध त्यहीँ छ, शुक्र त्यहीँ छ, चन्द्रमा त्यहीँ छ र राहु त्यहीँ छ। अब त्यो राहुले चाहिँ के गर्छ, सूर्यलाई पनि ग्रहण लगाइदिन्छ। सूर्य भनेको सरकार प्रमुख, सरकार प्रमुखलाई पनि अप्ठ्यारो छ यो साल है। त्यसपछि बुध है, विद्यार्थी वर्ग, बालबालिका, उनीहरूलाई पनि यो साल अप्ठ्यारो छ। त्यसपछि शुक्र, साहित्य कलाका व्यक्तिहरू, फिल्म मिडियाका व्यक्तिहरू, उनीहरूको लागि पनि यो साल अप्ठ्यारो छ। अन्त नेपालमा धेरै जुन मिडिया हाउसहरू छन् तिनीहरू बन्द हुन सक्छन्, या मिडिया हाउसहरूले चाहिँ ठुलै घाटा बेहोर्नुपर्छ। त्यसपछि चन्द्रमा पनि त्यही छ। चन्द्रमा भनेको चाहिँ मन, मन चाहिँ अलिकता यो साल धेरै मान्छेहरूको चाहिँ विचलित हुन सक्छ है। अब त्यसमा अलिकता आशाको किरण जगाउने, अलिकति सकारात्मक कुरा गर्ने चाहिँ बृहस्पति ग्रह देखेको छु मैले। अब बृहस्पति ग्रह चाहिँ केन्द्रमा बसेको छ र त्यो बृहस्पति ग्रह चाहिँ दशम घरमा बस्छ र त्यसको दृष्टि चाहिँ सेकेन्ड हाउसमा हुन्छ। सेकेन्ड हाउस भनेको फाइनेन्सियल एक्टिभिटी भन्दा आज पनि स्टक मार्केट बढेको छ। यो चाहिँ हिजो बेलुका अब मैले हेर्दाखेरि त्यो अलिकति टाइम चाहिँ तलमाथि भइरहन्छ। मैले अहिले लिएको अयनांश चाहिँ त्यही भारत सरकारको आधिकारिक अयनांश, लाइडी अयनांश, त्यो लिँदाखेरि ठ्याक्कै हिजो 4:43 चाहिँ गएको छ, मतलब प्रतिपदा लागेको छ, त्यस समयलाई हामीले बनाएको हो है। आज स्टक मार्केट हल्का बढ्यो भन्दा सेकेन्ड हाउसमा बृहस्पतिको पञ्चम दृष्टि छ। पञ्चम दृष्टिलाई चाहिँ मेर्सीफुल भन्छ है। मतलब फाइनेन्सियल एक्टिभिटी यो साल बढ्छ भन्दा हामी अलिकति आर्थिक रूपमा चाहिँ दह्रो नै हुन्छौँ है। त्यसपछि त्यसको दृष्टि सिक्स्थ हाउसमा पर्छ। सिक्स्थ हाउस भनेको चाहिँ मजदुर वर्ग है, भन्दा दुःख गरेर खाने वर्ग जुन श्रमिक छन्, मजदुर छन्, तिनीहरूको लागि पनि यसपालि अलिकति फेभरेबल छ है बृहस्पतिको दृष्टि। अनि त्यसपछि शनिको दृष्टि चाहिँ हल्का नेगेटिभ जस्तै छ है। त्यो हुँदा एकदमै बुढो शनि छ, एकदमै त्यो सिफ्ट हुन लागेको बेलाको शनि छ, तर त्यसले फल चाहिँ अष्टमतिरै बढी दिइदिन्छ है। त्यसले गर्दाखेरि यो भैँचालोको कुराहरू अब हाम्रो त प्लेटै अलिकति डिस्टर्ब छ है। जस्तो अस्ति बर्मामा गयो ठुलो भैँचालो, त्यो बेला आकाशमा ग्रहहरू 5-6 वटा अलिकति एबनर्मल अवस्थित अहिले आकाशमा छँदैछ। मैले के हाम्रा सर्कलका मान्छेहरूलाई भनेको थिएँ, यो दुई जातिर अलिक डेन्जर छ है, यसो अलि भैँचालो सुइचालो जान सक्छ भनेको थिएँ है। यो भैँचालो ठ्याक्कै कुन जियो लोकेसनमा जान्छ भन्नको लागि चाहिँ हामीसँग एउटा कुर्मचक्र भन्ने छ है। त्यो कुर्मचक्र बराहमिहिरले हाम्रो भारतवर्षको लागि बनाइदिएका हुन्। अब अहिले वर्ल्ड म्यापमा कुर्मचक्र गर्दा चाहिँ अब देशैपछि फरक फरक तरिकाले गर्न पनि सकिन्छ है। अब भारतवर्षबाट हेर्दाखेरि चाहिँ अब ठ्याक्कै त्यो पूर्वतिर अब म्यानमार त पूर्व भयो, त्यसको असर त उसम्म परेको छ होइन, थाइल्यान्डसम्म परेको छ। त्यो पनि यही 5-6 वटा ग्रहको अलाइनमेन्टै हो र त्यो ठ्याक्कै वर्ष कुण्डलीमा चाहिँ अष्टमै घरमा गएको हुनाले चाहिँ अलिकति मैले बढी फोकस गर्नको लागि भिडियो बनाइदिएको है। अनि अब यो हल्का फाइनेन्सियल एक्टिभिटी चाहिँ बढ्ने जस्तो देखियो है। स्टक बजारहरू चाहिँ बढ्छन् है, ब्याङ्कहरूले पनि आफ्नो अलिकति ऋणहरू चाहिँ कभर गर्छन् यो साल। त्यसपछि अब यो नेपालमा रियल इस्टेट बिजनेस पनि एकदमै बढी चलेको छ। रियल इस्टेट बिजनेसको लागि चाहिँ मङ्गल डिस्टर्ब छ है। भन्दा रियल इस्टेट बिजनेस चाहिँ यो 82 सालमा नि खासै पोसाउँदैन, फर्स्ट आउँदैन है, त्यो भयो। त्यसपछि अलिकति मलाई बढी अनौठो लागेको चाहिँ यो अष्टमी स्थानमा 5वटा ग्रह बसिदियो। त्यसले गर्दाखेरि अलिकति राजनीतिक कुराहरू यताउता कुराहरूमा चाहिँ यो साल पनि खासै उपलब्धिमूलक छैन है। धेरै औँसी हाल्नु पर्दैन, चाहे त्यो राजावादी हुन्, चाहे गणतन्त्रवादी हुन्, चाहे सरकार पक्ष हुन्, चाहे विपक्ष हुन् है। त्यसले गर्दा यो साल पनि अलिकति हामी संयम भएर नै बाँचौँ है, बचाउँ। त्यसपछि अब अर्को सालको हेरौँ है त, अलिकति किन हामीसँग टेक्नोलोजी छ, सट्ट यहाँ आइहाल्छ है। ल 83 सालमा चाहिँ राम्रो देखिएको छ है। 83 सालमा चाहिँ टाउकामा चारवटा ग्रह आएको छ, बृहस्पति केन्द्रमै आइदिएको छ। भन्दा 82 सालभन्दा 83 सालको वर्ष लग्न चाहिँ हाम्रो नेपालको लागि राम्रो आएको छ। त्यसले गर्दा हामीले अब अलिकति जुन चौतर्फी विकासका कुराहरू छन् होइन, सामाजिक सद्भावका कुराहरू छन् होइन, आर्थिक उन्नतिका कुराहरू छन् है, यस्तो कुरोहरूलाई चाहिँ हामीले 82 सालभन्दा नि 83 साल चाहिँ सकारात्मक छ भनेर बुझौँ र त्यही अनुसार चाहिँ आफूलाई प्लान पनि गरौँ है। एउटा यो अलिकति अनौठो जस्तो लागेर मलाई मैले भिडियो बनाइदिएको विषयवस्तु तपाईँहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया पनि दिनुहोला है। पेसाले म ज्योतिषी नै हो, त्यहाँ मेरो भिडियोहरू छ ज्योतिषका धेरै नै, यसो हेर्नुहोला है र त्यसलाई पनि यसो प्रतिक्रियाहरू दिनुहोला र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है। र सब्सक्राइब गरेपछि त्यहाँबाट त्यो घन्टी जस्तो चिन्ह छ त्यो पनि दबाउनु पर्छ तपाईँले है। त्यो दबायो भने चाहिँ मैले कुनै भिडियोहरू हालेँ भने तपाईँको युट्युबको उसमा आउँछ, नभए नआउन पनि सक्छ है। प्राविधिक कुराहरू पनि छ है र कुरो यस्तो छ है, है त। नमस्कार।